सबै व्रत बस्नुभन्दा एकादशी ठुलो, एकादशि व्रत बसे पाप हुन्छ धुलो। सबै व्रत बस्नुभन्दा एकादशी ठुलो, एकादशि व्रत बसे पाप हुन्छ धुलो। एकादशी तुलसी तिलैको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलैको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हेलो हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ कार्तिकको 15 गते हरिबोधिनी एकादशी, मतलब ठुले एकादशी। सम्पूर्णमा ठुले एकादशीको धेरै धेरै शुभकामना। आजको एकादशी चाहिँ जुन हाम्रो 4 महिना व्रत लिनेहरूको लागि चाहिँ सब व्रत समाप्तिको एकादशी हो साथीहरू। धेरैले चाहिँ एक वर्षभरि नै लिनुहुन्छ अनि प्रायःले चाहिँ यो 4 महिना चतुर्मासको व्रत लिएर आज समाप्ति गर्नुहुन्छ। आज चाहिँ एकदम स्पेसल हो यो, तुलसी विवाह पनि भनिन्छ आजको दिनलाई। आज चाहिँ म पनि व्रत लिने योजना गरिरहेको छु, तर एकदम चिसो भइरहेछ साथीहरू मौसम। अहिले चाहिँ 2-3 दिनदेखि चाहिँ लगातार पानी, 3-4 दिनदेखि लगातार पानी परेर एकदम चिसो भइरहेको छ मौसम चाहिँ। झन् यो सिलढुङ्गामा त यति धेरै चिसो छ, झन् साध्य छैन, पानी त छुन सक्ने अवस्था छैन। नुहाउनलाई नसकेर जाडो भएर के गर्नु नुहाउने भनेर योजना गर्दैछु म चाहिँ। मौसम यति धेरै चिसो छ, म तपाईँहरूलाई पनि देखाउँछु कस्तो छ भनेर यहाँको मौसम अहिले। हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले, एकदम चिसो छ, पानी पनि परिरहेको छ। अब भिडियोमा त पानी परे जति ठ्याक्कै यति नै भनेर देखिँदैन भिडियोमा पानी परे जस्तो, तर यति धेरै चिसो छ पुरै मौसम। ती परको गाउँहरू त्यस्तो मजाले देखिने गाउँ अहिले देखिँदैन। यहीँ सिलढुङ्गा बजार हो साथीहरू यो। त्यति बजारसम्मको पनि भिडियो क्लियरली देखेको छैन, कुहिरोले एकदम धेरै ढाकिरहेको छ। यहाँनिर चाहिँ एकदम चिसो छ मौसम, हेर्न सक्नुहुन्छ साथीहरू। यहाँबाट म त प्रायः मैले हिमालतिरको भिडियोहरू, यता पारी गाउँको भिडियोहरू हालिरहेको छु, तपाईँहरूले हेर्नु नै भयो होला। तर आजको दिन चाहिँ यस्तो छ कि यो पारीको गाउँ छ र भन्ने जस्तो भएको छ क्या, पुरै ढाकेर मौसम एकदम चिसो छ। पानीहरू परेसँगै सिलढुङ्गामा एकदम चिसो परिरहेको छ साथीहरू। अनि आज चाहिँ अब शनिबारको पनि दिन परेको छ, त्यो साथै एकादशी व्रत भएको भएर अब चाहिँ म नुहाउने तयारी गर्दैछु। ओके साथीहरू, अब चाहिँ म नुहाउन जाँदैछु। म नुहाइसके पछाडि के के हुन्छ, आजको दिन कसरी हुन्छ, पानी रहला नरहला के होला थाहा छैन, आजको दिन कस्तो हुन्छ म तपाईँहरूसँग सँगै यात्रा गर्नेछु, हेरेर साथ दिँदै गर्नुहोला। ओके साथीहरू, केही समयपछि फेरि भेटौँला। हेलो हेलो साथीहरू, म चाहिँ नुहाइधुवाइ गरेर रेडी भइसकेँ। अब चाहिँ पूजाको लागि म मन्दिर जान लागिरहेको छु। अब पूजा गर्ने सामानहरू तयार गरेर म चाहिँ मन्दिर जाँदैछु। बाहिरको मौसम चाहिँ अघि नै भन्दा केही हदसम्म अहिले चिसो त चिसो छँदैछ, पानी चाहिँ अलि रहे जस्तो भएको छ, केही हदसम्म कुहिरो नै हट्दै गएको छ अहिले चाहिँ। त्यो भएर चाहिँ अब मन्दिर जाँदैछु। मन्दिर जाने तयारी भइसक्यो लगभग मेरो। अहिले चाहिँ यस्तो भएको छ साथीहरू, मौसम अलिक खुलेको छ, कुहिरो हट्दै हट्दै गएको छ, एकदम राम्रो देखिरहेछ वातावरण अहिले चाहिँ। हेलो, फाइनल्ली म रेडी भएर पूजा गर्नलाई मन्दिरमा हिँडिसकेँ साथीहरू। अब चाहिँ फेरि फुल टिप्न बाँकी छ, मैले फुल चाहिँ टिपेको छैन, तलतिर बजारतिर गएपछि यसो हेरेर त्यहाँ म फुल टिपेर अनि मन्दिर जाँदैछु साथीहरू। अब बस पर्खेर बसमा चढेर सरेर मन्दिर जाने हो। पानी चाहिँ रहेको छ अहिले चाहिँ, पानी नआइदियोस् भन्ने कामना हो। अब हेरौँ के हुन्छ। म चाहिँ मन्दिर जानलाई फुल टिप्दैछु यहाँनिर। अनि हिजो बेलुका चाहिँ माला उनाउला भन्ने चाहिँ भ्याइदियो भ्याएन, अफिसबाट आएर पानी धेरै पऱ्यो भएर याद पनि गरिनँ यहाँ फुल छ भन्ने। अनि त्यही भएर अहिले चाहिँ म यसो दुई चार थोडा चाहिँ फुल टिपेर मन्दिर लाँदैछु। हेलो हेलो साथीहरू, म फुल टिपिसकेर मन्दिर जानलाई यहाँ बस कुरिरहेको छु। बस आएन, पानी नआइदियोस् भनेर कामना गर्दैछु, तर पानी छिट्याउनु लागिसक्यो। बस कतिखेर आउँछ, आफूलाई चाहिने बेला चाहिँ बसै आउँदैन क्या, त्यही झ्याउ लाग्ने भने यो उसमा चाहिँ आफ्नो अनुसारले अब कतिखेर कुर्नुपर्ने हो, आफूले भने अनुसारले बस आउँदैन, पानी चाहिँ पर्ने भयो, गाह्रो हुन्छ, त्यो भएर भन्ने मलाई लागिरहेछ। तपाईँहरूको के कस्तो हुँदैछ तयारी? साथीहरू, म बस कुरिरहेको छु, बस आएको छैन। अनि पानी चाहिँ भोर आउन लागिसक्यो, बस चाहिँ आएन। अहिले चाहिँ दिउँसोको 11 बजिसकेको छ।
बिहान चाहिँ उठेर अनि नुहाउनै अल्छी गरेर बसेँ, धेरै चिसो भएर पानी परेर, पानी चिसो भएर अनि नुहाइवरी तयारी गर्दा गर्दा यतिखेर भइहाल्यो। अहिले पानी रहेथ्यो अघि, पानी रहेको बेला पारेर जान्छु भनेर निस्केको, हेर्नु न पानी त पर्न पो लागिसक्यो। अनि पानी चाहिँ पर्न लाग्यो, बस चाहिँ आएन। म कुरिरहेको छु, अब बस आए पछाडि अनि म जान्छु साथीहरू। दिन जस्तो छ, 4 दिन भइसक्यो घाम लागेको छैन, कहिलेबाट घाम लाग्ने हो पनि अत्तोपत्तो छैन। बस आयो साथीहरू। साथीहरू म बस चढिसकेँ, बस पुरै खाली छ, दुई चारजना मात्रै मान्छे हुनुहुन्छ। अब चाहिँ म जाँदैछु मन्दिर सरेर। हेलो हेलो साथीहरू, म बसबाट झरिसकेँ, पानी ठुलो आइरहेको छ अहिले चाहिँ। अब चाहिँ म जाँदैछु पूजा गर्नको लागि। पानीले फेरि पनि समस्या बनाइरहेको छ, चिसो थपिरहेछ, जाडो परिरहेछ। तपाईँहरूकोतिर पानी के कस्तो परिरहेछ कमेन्ट गर्न नबिर्सिनु होला। मन्दिर आइसकेँ साथीहरू, यहाँ म मन्दिरको छेउमा आइसकेँ। यहाँ पानी परिरहेछ, सबजना छाता ओढेर बसिराख्नु भएको छ, पानी बढ्ने क्रम जारी छ।
पकाए बाबा पकाए, हामी आइहाल्यौँ। यो चाहिँ यहाँ चाहिन्थ्यो है।
साथीहरू पानी पर्दै रहँदै गरेको छ, म चाहिँ पूजा गर्न लागिसकेको छु। अहिले पूजा गर्दै गर्दा चाहिँ भिडियो खिच्न मिल्दैन, तपाईँहरूलाई म पूजा गरिसकेपछि मन्दिरको बारेमा सबै देखाउने छु। अहिले चाहिँ म यहाँनिर चाहिँ अघि दुई चारजना हुनुहुन्थ्यो दिदीहरू, अहिले सबजना जानु भइसक्यो। मन्दिरभरि चाहिँ म एक्लै छु आज। साथीहरू मैले सबैतिर पूजा गरिसकेँ। अब चाहिँ टिका लगाएर अनि यसो एउटा दुइटा फोटोहरू खिचेर भिडियो बनाएर अनि म चाहिँ यहाँबाट जान्छु मन्दिरबाट। अहिले म एक्लै छु मन्दिरमा। पानी फेरि पर्न लाग्यो, अघि चाहिँ पानी रहेथ्यो र अलिक सजिलो भएको थियो मलाई, अहिले चाहिँ फेरि पानी पर्न लागिरहेछ। पुरै अन्धकार छ, आकाश निलो आकाश सेतो भएको छ साथीहरू। यहीँ अगाडि पनि अन्धमुष्टि माथितिरको घरै नदेखिने भइरहेछ। अहिले पूजा गरिसके भएर म चाहिँ एकछिन चाहिँ तपाईँहरूलाई यो मन्दिरको थोरै चाहिँ देखाउन चाहन्छु। मैले पहिला नै भिडियोमा देखाएको छु, यहाँनिर धेरै भगवान्हरू हुनुहुन्छ। म चाहिँ सरसर्ती यसो घुम्दै भिडियोमा पनि खिच्दै भगवान्लाई देखाउन चाहन्छु। लैजाऊ तिम्रै धाम, म पनि तिम्रै भक्त हुँ। लैजाऊ तिम्रै धाम, म पनि तिम्रै भक्त हुँ। भगवान्लाई सम्झिएर जल चढाए मैले, हो भगवान्लाई सम्झिएर जल चढाए मैले। तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, लैजाऊ तिम्रै धाम, म पनि तिम्रै भक्त हुँ। लैजाऊ तिम्रै धाम, म पनि तिम्रै भक्त हुँ। हेलो साथीहरू, अब यहाँ मन्दिरबाट म निस्किसकेँ। अब यहाँनिर तुलसाको मन्दिरको अगाडि चाहिँ तुलसा छ, मैले पूजा गरिसकेँ अघि नै। तपाईँहरूलाई म राम्रोसँग एकचोटि भिडियो पनि देखाउँछु। सबै व्रत बस्नुभन्दा एकादशी ठुलो, सबै व्रत बस्नुभन्दा एकादशी ठुलो। एकादशी व्रत बसे पाप हुन्छ धुलो, एकादशी तुलसी तिलैको दान, एकादशी तुलसी तिलैको दान। हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। तुलसी मैया सुनो तुम मेरी प्रार्थना, पूरा करना हमेशा मनोकामना। तुलसी मैया सुनो तुम मेरी प्रार्थना, पूरा करना हमेशा मनोकामना।
फाइनली मैले पूजा गरिसकेँ। पानी केही हदसम्म अहिले चाहिँ रह्यो, फेरि अघि आउने रहने आउने रहने भइरहेछ, तर पानी छिट्टैरहेछ, धेरै ठुलो नपरे पनि। अब चाहिँ म मन्दिरबाट जाँदैछु साथीहरू। आजको मेरो एकादशी व्रत चाहिँ यस्तै भयो। मन्दिर आएँ एक्लै भए पनि, अनि रमाइलो गरेँ, एक्लै भएर पूजा गरेँ, एकदम रमाइलो भयो मेरो एकादशी व्रत। तपाईँहरूको कस्तो के भयो, पानीले कतिको समस्या बनायो, तपाईँहरूले पनि कमेन्ट गर्न नबिर्सिनु होला। म चाहिँ यहाँ भिडियो खिच्दा खिच्दै पानी परिसक्यो, त्यही भएर छाता ओढेर अब म आफ्नो बाटोतिर लाग्दैछु साथीहरू। धेरै धेरै धन्यवाद, हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला भन्दै आजको यो मेरो एकादशी, ठुले एकादशी स्पेसल विशेष भिडियोलाई चाहिँ म यहीँ सकाउन चाहन्छु। हस् त, धन्यवाद, बाई बाई। फेरि पनि नयाँ भिडियोमा छिट्टै भेटौँला।